फागुन महिनाको १ गतेबाट यी 6वटा राशिहरू दर्शकवृन्द जो सूर्य झैं चम्किरहनुहुनेछ। समय आनन्दपूर्वक रहनेछ, हर्षपूर्वक रहनेछ, अत्यन्तै मिठास र सुमधुर रहनेछ हजुरको समय फागुन १ गतेबाट। र हजुरको लागि एउटा नयाँ अफर, नयाँ अपर्च्युनिटी आदि प्राप्त हुनेछ। कुन कुन राशि हुन् यी 6 राशि भन्ने जानकारी प्राप्त गर्नको लागि भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला, सकेसम्म भिडियोलाई सेयर गर्नुहोला। कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोस्, साथै भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला, पक्का गर्नुहोला है। दर्शकवृन्द, हजुरलाई कुनै पनि प्रकारको ज्योतिषीय जिज्ञासा प्राप्त गर्नु छ, आफ्नो करियरको बारेमा, फाइनेन्सियल बारेमा, लभ लाइफ बारेमा, देश तथा विदेश यात्राको बारेमा जानकारी लिनु छ भने साइडमा वाट्सएप नम्बर रहेको छ, निसङ्कोच रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। त्योभन्दा पूर्व हजुरले हामीलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग भने अवश्य पनि दबाउनुहोला र कमेन्ट बक्समा आफ्नो राशि कुन हो कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, म हजुरहरूलाई वर्णन गर्न गइरहेको छु कि यी 6वटा राशिहरू जसले यो फागुन महिनाबाट अत्यन्तै शुभ फल प्राप्त गर्दै हुनुहुन्छ, कस्तो प्रकारले शुभ फल प्राप्त गर्दै हुनुहुन्छ भन्ने विषयमा जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। सर्वप्रथम रहेको छ पहिलो राशि हुनुहुन्छ मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि यो समय निकै लाभपूर्ण समय रहेको छ, हैन? अत्यन्तै सुमधुर समय रहेको छ, लाभपूर्णको समय रहेको छ। नाश भएका पैसाहरू छन् अथवा आफूबाट छुटेका पैसाहरू छन्, गएका पैसाहरू छन् भने आउने समय रहेको छ, हैन? वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने निकै लाभ प्राप्त गर्नुहुनेछ। पढाइ लेखाइको क्षेत्रमा हुनुहुन्छ भने त्यसबाट पनि हजुरले सुमधुर सम्बन्ध अथवा सुमधुर रिजल्ट प्राप्त गर्नुहुनेछ, राम्रो रिजल्ट प्राप्त गर्नुहुनेछ। स्वास्थ्यलाई अलिकति विचार गर्नुहोला, खानपिनलाई थोरै कन्ट्रोल गर्नुभयो भने स्वास्थ्य पनि सुमधुर नै बन्नेछ। प्रेमको क्षेत्र, लभ लाइफको क्षेत्र, जीवन सहयात्राको क्षेत्र अत्यन्तै सुमधुर बन्ने देखिएको छ। कार्य हजुरको निमित्त अत्यन्तै राम्रो छ। यो समयलाई अझ राम्रो बनाउनुहोला, मजबुत बनाउनुहोला, शुभ बनाउनुहोला। यसका निमित्त हजुरले भगवानको स्मरण गर्दै गर्नुहोला अनि इष्ट देवताको, आफ्नो कुल देवताको स्मरण गर्दै गर्दै अगाडि बढ्नुहोस्। हजुरको निमित्त अत्यन्तै राम्रो हुनेछ दर्शकवृन्द। त्यसैगरी अर्को राशि हुनुहुन्छ तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि पनि अत्यन्तै समय राम्रो रहेको छ। धनको क्षेत्र, इन्कमको क्षेत्र राम्रो बन्ने योग रहेको छ, हैन? कस्तो अवस्थामा हजुर कार्य गर्दै हुनुहुन्छ त्यसबाट पनि शुभ फल प्राप्त गर्नुहुनेछ। जस प्रकारले जागिर व्यवसाय गर्दै हुनुहुन्छ, जागिर गर्दै हुनुहुन्छ, त्यसबाट राम्रो फल प्राप्त हुन्छ, धनको मार्ग बढ्ने योग बन्छ, हैन? व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, पहिलेको भन्दा अझ राम्रो बन्ने रहेको छ, बन्छ पनि। अलिकति सानो प्रयासमा, सानो मेहनतमा हजुरले शुभ अत्यन्तै राम्रो फल प्राप्त गर्नुहुनेछ। त्यसैगरी अर्को क्षेत्र रहेको छ, हजुरले उच्च मान सम्मानको साथमा कार्यहरू प्राप्त गर्नुहुनेछ, मान सम्मान प्राप्त गर्ने योग बनिरहेको छ। नसोचेको लाभ हजुरले प्राप्त गर्नुहुनेछ। कुनै पनि क्षेत्रमा कार्य गर्दै हुनुहुन्छ भने त्यसबाट राम्रो प्रकारको लाभ प्राप्त गर्नुहुनेछ। कसै एक प्रकारले भन्यो भने आफ्नो स्वास्थ्यमा अथवा पारिवारिक कसैको स्वास्थ्य अलिकति केही कमजोर रहने पनि देखिएको छ, थोरै विचार पुर्याउनुहोला। वैदेशिक क्षेत्र राम्रो रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने हजुरले फागुन पश्चातको समय केही ग्रह शान्ति आदि गरेर यात्रा गर्नुहोस्, अत्यन्तै राम्रो हुने देखिएको छ। पढाइ लेखाइको पनि राम्रो योग बनिरहेको छ। विद्यार्थीहरू हुनुहुन्छ भने पनि हजुरको निमित्त अत्यन्तै राम्रो र शुभ योग बनिरहेको छ। कुनै रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने पनि सही रिजल्ट हजुरले प्राप्त गर्ने योग बनिरहेको छ, हैन? त्यसैगरी प्रेम सम्बन्धमा हुनुहुन्छ भने पनि बोलीलाई सुमधुर बनाएर अगाडि बढ्नुहोस्, हजुरको लागि अत्यन्तै राम्रो हुनेछ प्रेम सम्बन्ध पनि, है। त्यसैगरी हजुरले धन आगमनका केही मार्गहरू, केही स्रोतहरू प्राप्त गर्नुहुनेछ। धन छिट्टै नै प्राप्त हुने योग बनिरहनेछ। मनमा रहेका अनेक चिन्तालाई दूर भगाउनु होला, पोजिटिभ विचार राखेर अगाडि बढ्नुहोस्, हजुरको लागि अत्यन्तै राम्रो हुने बनिरहेको छ। यो समयलाई अझ राम्रो बनाउनुहोस्, सुमधुर बनाउनुहोस्। भगवानको इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोस्, हजुरलाई अत्यन्तै राम्रो हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि पनि यो समय अझ राम्रो रहेको छ, हैन। यो कन्या राशि हुनुभएका व्यक्तिहरूको के छ त भनेदेखि शत्रुहरूको नाश हुने योग रहेको छ। यानि कि हजुरका विपरीतमा रहेर कार्यहरू गर्ने व्यक्तिहरू छन्, हजुरका विपरीत गइरहेका व्यक्तिहरू छन् भने पनि ती व्यक्तिहरू अब नष्ट हुनेछन् अथवा हजुर समक्ष आउनेछन् र तपाईँले ती व्यक्तिहरूको सहयोग प्राप्त गर्नुहुनेछ र अनि आनन्द प्राप्त हुनेछ। धनका मार्गहरू प्राप्त गर्नुहुनेछ। आय स्रोतको मार्गहरू खुल्ला रहनेछन्। आय स्रोत हजुरको अझ राम्रो र सुमधुर बन्दै जाने देखिएको छ। लाभ हुने प्राप्त रहेको छ। जोस जाँगरका साथमा कार्यहरू अगाडि बढ्नेछन्। पैसाका फसेका पैसाहरू छन्, धनहरू छन् भने पनि अब फिर्ता आउने समय बनिरहेको छ। सफलता प्राप्त गर्ने योग बनिरहेको छ। हजुर कुनै जागिरमा हुनुहुन्छ भने पनि त्यसबाट अझ उन्नति प्रगति गर्ने योग बनिरहेको छ। देश तथा विदेशको यात्रा भ्रमण गर्ने, धन कमाउने आदि इत्यादिको क्षेत्र पनि बनिरहेको छ। यसलाई अझ राम्रो सुमधुर बनाएर कार्य गर्नुहोस्, हजुरलाई अझ धेरै राम्रो हुने देखिएको छ। र हजुरले अनुशासित भएर कार्यहरू गर्दै जानुहोस्, यसबाट हजुरले अझ धेरै राम्रो फल प्राप्त गर्नुहुनेछ। र हजुरले यो समयलाई अझ राम्रो बनाउनका निमित्त आफ्नो इष्ट देवताको स्मरण गर्दै, इष्ट देवता कुलदेवताको स्मरण पूजा, भगवानको पूजा आराधना गर्दै कार्यहरू अगाडि बढाउनुहोस्, हजुरको लागि अझ धेरै राम्रो बन्नेछ। त्यसैगरी अर्को राशि रहनु भएको छ सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि पनि यो समय अझ धेरै राम्रो योग बनिरहेको छ, हैन। र यी व्यक्तिहरूको लागि पनि आर्थिक रूपले अझ राम्रो बन्नेछ, आर्थिक उन्नति प्राप्त हुनेछ, हैन। समय अझ राम्रो बन्ने देखिएको छ। पूर्वको समयभन्दा अगाडिको समय अझ सुमधुर बन्ने योग रहेको छ। इच्छाहरू पुरा हुनेछन्। यात्रामा केही कठिनाई भए तापनि त्यो यात्राबाट भरपूर रूपमा फाइदा प्राप्त गर्नुहुनेछ। अनि ठेक्कापट्टा, अन्न लाभ आदि इत्यादिको क्षेत्र पनि राम्रो रहनेछ। अन्नका क्षेत्रहरू पनि कारोबार गर्दै हुनुहुन्छ भने पनि राम्रो रहनेछ। ठेक्कापट्टाका कार्यहरू गर्दै हुनुहुन्छ भने पनि राम्रो योग बनिरहेका छन्। हजुरका इच्छाहरू पूर्ण हुँदैछन्। प्रेम प्राप्त हुने, सफलता प्राप्त हुने योगहरू बनिरहेका छन् र हजुरलाई अझ धेरै राम्रो योग बनिरहेको छ। पूर्व समयभन्दा अगाडिको समय अझ राम्रो सुमधुर बन्ने रहेको छ दर्शक। त्यसैले हजुरले पनि आफ्नो इष्ट देवता, कुलदेवताको ध्यान, पूजा, आराधना स्मरण गर्दै गर्दै अगाडि बढ्नुहोस्। हजुरलाई पनि अत्यन्तै राम्रो हुन्छ। भगवान सूर्यनारायणको स्मरण गर्दै गर्नुहोस्, हजुरलाई अझ धेरै राम्रो फल प्राप्त हुन्छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि पनि यो समय अत्यन्तै राम्रो योग बनिरहेको छ। फसेका धनहरू छन् भने प्राप्त हुने, बोलीको प्रभाव मिठास रूपमा प्राप्त हुने, आरोपहरू लागेका छन् भने पनि खत्तम हुने, हैन, मुद्दा मामलाहरू छन् भने पनि नष्ट हुने र हजुरले विवादमा रहनु भएको छ भने पनि त्यो विवाद हजुरको पक्षमा हुने, हजुरले जित्दै हुनुहुन्छ र त्यसबाट पनि सफलता प्राप्त, फाइदा प्राप्त गर्ने योग बनिरहेका छन् दर्शकवृन्द। त्यसैले हजुरको निमित्त पनि जति पनि मकर राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूले पनि आफ्नो इष्ट देवताको, कुलदेवताको, स्थान देवताका सम्पूर्ण देवी देवताहरू जसलाई आफू धेरै मान्नुहुन्छ उनी भगवानको पूजा आराधना स्मरण गर्दै गर्नुहोस्, हजुरको लागि अत्यन्तै राम्रो बन्नेछ है। त्यसै गरी अर्को राशि हुनुहुन्छ अन्तिम अनि विशेष राशि धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको लागि केही हजुरले नयाँ कामको लाभ प्राप्त गर्दै हुनुहुन्छ, केही नयाँ कामका लाभहरू प्राप्त गर्दै हुनुहुन्छ, नयाँ कामको अवसरहरू प्राप्त गर्दै हुनुहुन्छ। एउटा कार्य गर्दै हुनुहुन्छ भने पनि अर्को कार्यबाट पनि लाभ प्राप्त गर्ने योग बनिरहेको छ, हैन। त्यसैगरी हजुरको जुन प्रेममा बाधा भइरहेको छ अथवा प्रेममा खटपट भइरहेको छ भने पनि अब शुभ योग बनिरहेका छन्, लाभ योग बनेका छन्। वैवाहिक जीवनमा बाँधिने योग पनि रहेको छ यदि हजुर सही उम्मेदवार हुनुहुन्छ भने। त्यसैगरी सफलता कार्यमा लाभ सफलता प्राप्त गर्नुहुनेछ। फसेका पैसाहरू छन्, धनहरू छन् भने पनि हजुरले त्यो पनि अब प्राप्त हुने योग रहेको छ। जग्गा जमिनको क्षेत्र पनि हजुरलाई राम्रो बन्ने रहेको छ। त्यसबाट पनि हजुरले शुभ फल प्राप्त गर्नुहुनेछ। आफ्नो पारिवारिक क्षेत्रमा पनि सुखको माहौल बन्नेछ, पारिवारिक सुख शान्ति समृद्धि बन्नेछ। घरमा भगवानको आगमन अथवा कोही नयाँ व्यक्तिको आगमन हुने योग रहेको छ, हैन। शुभ योग बन्ने रहेको छ। कोही लक्ष्मीको आगमन अथवा कुनै पनि प्रकारले शुभ योग हजुरले प्राप्त गर्नुहुनेछ। कोही विशेष व्यक्तिको आगमन पनि हुन सक्छ अथवा घरमा नयाँ मानिसको पनि आगमन हुने अथवा शुभ फल हजुरले प्राप्त गर्ने योग बनिरहेको छ। यो समयलाई अझ राम्रो र सुमधुर बनाउनुहोला। हजुरले उनै भगवानको स्मरण गर्दै, इष्ट देवताको स्मरण गर्दै कार्यहरू गर्नुहोस्, यसलाई अझ धेरै राम्रो बन्नेछ। दर्शकवृन्द, यो भयो यी आजका विषयका जानकारीहरू। यति बेलासम्म भिडियो हेरेर साथ दिनुभयो सबैलाई साधुवाद अर्पण। भिडियो अवश्य पनि लाइक गर्नुहोला, च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला, कमेन्ट बक्समा आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला भन्दै यो बसाइबाट बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।